ताजा अन्डा। दिदी अन्डा लिनु न, अन्डा।
ए के बस्तीको अन्डा हो?
ए भर्खर पारेको तातो तातो छ, छामेर हेर त, तातो तातो छ, छाम्नुहोस् त, छाम्नुहोस्, एउटा लिइहाल्नुहोस्।
बिचरा यसरी ट्रेमा हालेर चाहिँ किन लिएर हिँडेको नानी तिमीले चाहिँ, बहिनी तिमीले चाहिँ अन्त किन घरमा कोही छैन कमाइ दमाई गर्ने?
घरमा कोही हुनुहुँदैन मेरो त।
ए अन्त बाबा हुनुहुँदैन?
सानोमा लुकेर म सारा सिगरेट तान्दै थिएँ, घरबाट बाउले निकालिदियो।
ए त्यस्तो भएको हो। अन्त आमा?
सानोमै छोडेर अर्कोसँग जानुभयो।
अनि दाजु बहिनीहरू कोही छैन? दाजु दिदीहरू कमाउने किन चाहिँ अन्त अन्डाहरू बोकेर बेच्दै हिँडेको कोही छैन? अन्त यसो आजकल त सरकारी नोकरीहरू पुरा दिएको छ त गभर्मेन्टले, पाएनौ अन्त?
छैन दाजुभाइ दिदीबहिनी कोही छैन। सानोमा स्कुल पनि पढिनँ। अनि भर्खर कुखुरा पारेको छु, अन्डा दिनै पछि पार्छ, अनि म यसरी अन्डा बोकेर ट्रेमा लिएर हिँड्छु बेच्नु।
अनि यो अन्डा चाहिँ कति कति दिनमा कति ट्रे निकाल्छौ, के गर्छौ? मतलब यसरी दिनै पछि हुन्छ, दिनै पछि त हुँदैन होला।
हरे के हो तिमी चाहिँ अन्डा किन्छौ कि किन्दैनौ त्यो चाहिँ पहिला भन त। अन्डा किन्नु छैन, घरको बुहारी हुनु आँटेको जस्तो नि मलाई छोरासँग बिहा गराउनु आँटेको, शाखा सन्तान आमा बाउ दिदी दाजु भाइ काका सबै सोधेर हरामीको जात किन्दिनँ भन्नु नि, अर्काको समय बर्बाद गर्छ। आमामामा यति साह्रो त म जन्मिँदाखेरि नौरानमा त्यो पुजारीले पनि सोधेको थिएन होला।
गजब बेइज्जती है।